हजुरआमालाई प्रधानमन्त्री बनाउन माग गरेका थिएनौँ, हाम्रो माग होइन। के भने हो, कसलाई भने हो, मैले सोधिनँ है। त्यो चाहिँ फेरि यो तिमीहरूले के भनेको, कसलाई भनेको, यो मैले सोधिनँ। थप किन खोतल खातल गर्नु भन्ने जस्तो लाग्यो। राम्रो नबुझे पनि सोध्ने झन्झट मैले गरिनँ। सुशीला कार्कीजीको मैले कतै सिफारिस गरेको छु भने त्यो फ्ल्यास गरिदिए हुन्छ। प्रचण्डजीसँग प्रमाण छ भने निकाले भयो नि, के को क्युरियोसिटी राख्नुपर्छ कि उसमा राख्नुपर्छ, त्यो निकालिदिए भयो नि। म प्रति त निकै माया गर्नुहुन्छ उहाँ, थाहै छ त।
ओलीमा के भएको यो के, what is wrong with his mind? Chandra शमशेरमा पनि यस्तो घमण्ड थिएन, जङ्गबहादुरमा पनि यस्तो घमण्ड थिएन। 70भन्दा माथि पुगेका मान्छे झन् नरम पो हुन्छ त, यस्तो घमण्ड। ओलीको चाहिँ रवैया बिल्कुलै खराब हो, बिल्कुलै खराब हो। यस्ता त हाम्रो नेता छन् यहाँ, यत्रो सारा मुलुक उनको अगेन्स्टमा लाग्दाखेरि पनि यो मान्छे डराउँदो रहेछ है। इमान र धर्म भन्ने कुरा केही त होला नि बाबा। यो मुलुकको लागि कसैले बोल्या बोलै छ भने डा सुरेन्द्र केसी हो कि होइन त?
हो
तर डा सुरेन्द्र केसी जस्तो मान्छे आइदिया भए धेरै फरक पर्थ्यो।
हो हो
आज त्यसले बोल्ने नचाहिने कुरा गर्छ, त्यसो हुँदैन। ओलीले खुलेआम चुनौती दियो, खुलेआम चुनौती दिएको छ।
हो
काली काली मिलेर खाउँ भाले मात्रै होइन कि पोती सोती पनि सबै खाइसक्यो यिनीहरूले। खबरदार ओलीजी, यस्तो बोल्न पाउनु न। प्रचण्डको चाहिँ के मुखले बोल्छ यो आफै कालो मुसो दलेको मुख छ प्रचण्डको। के पायो बाबु तिमीले भन्दाखेरि त यत्रो चाहिँ नि विध्वंस मचाए चाहिँ नि पार्टी हामीले खोल्यौँ। पाथिभरालाई चाहिँ नि चुनौती दिनु हुँदैन बा। पाथिभरा मन्दिरलाई, पाथिभराको देवीलाई चाहिँ नि चुनौती चाहिँ दिनु हुँदैन, कि त्यो चुनौती एकदम महँगो पर्छ। पाथिभराको देवी महादेवीमा चाहिँ नि त्यो नेपालको शक्ति छ कि यो त ऋषिमुनिको भूमि हो बाबा। यहाँ तपाईँ नचाहिने काम धेरै धेरै गर्नु, तपाईँ त्यो ड्याङ त खानुहुन्छ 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 खानुहुन्छ। आर्मीलाई कन्ट्रोभर्सीमा नल्याइदिनुहोस्। आर्मी निकालेपछि आर्मीलाई लट्ठी दिएर निकाल्दैन कोही पनि। आर्मी भनेपछि त आर्मी त बन्दुकै हो। यति बुद्धिमानी चाहिँ आर्मी चलेको छ। प्लिज जनतालाई भन्छु, प्लिज आर्मीलाई कन्ट्रोभर्सीमा नल्याउनुहोस्। अहिले बाढी पीडितमा सबभन्दा पहिले आर्मी नै पुगेको हुन्छ।
हो
बस खस्छ त्रिशुलीमा सबभन्दा पहिले आर्मी नै पुगेको हुन्छ। भनेपछि त्यस्तो काम गर्छ आर्मी हाम्रो लागि। हामी आर्मीलाई चाहिँ नि खोट लगाउन थाल्यो। फेरि आज आर्मीले ठिक छ हामी अब निस्किन्नौँ, हाम्रो ब्यारेकमा बस्छौँ ल जा भने के होला अवस्था? मृत्युदण्ड चाहिँ ल्याउनु पर्यो।
हजुर।
मापदण्ड टोकिकन मृत्युदण्ड नेपालमा यो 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 योको लागि चाहिँ मृत्युदण्ड नै दिनुपर्छ।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ।
Thank you.
Doctor साहब, स्वागत छ कार्यक्रममा। डाक्टर साहब, तपाईँले मसँग संवादमा भन्दै आउनुभएको थियो एमाले अध्यक्षको अलिकति उहाँको मानसिक समस्या पनि छ क्यारे, उहाँको अहङ्कार कम भएको छैन भन्नुभएको थियो। अहिले पनि उहाँको कम भएको छैन। हिजो उहाँ गुन्डुबाट जेनजी आन्दोलनपछि लामो समयपछि पार्टी कार्यालय च्यासलमा आउनुभयो र च्यासलबाट पनि उहाँको धम्की नै छ, के हो घमण्ड भनेको भनेर पत्रकारलाई थर्काउनु भएको छ। प्रधानमन्त्रीज्यू, तपाईँको पूर्व प्रधानमन्त्रीज्यू, तपाईँको अहङ्कारले चाहिँ यत्रो देश डढ्यो ध्वस्त भयो, यत्रो मान्छेहरूको ज्यान गयो भन्दा पनि उहाँले तपाईँमाथि घमण्ड देखियो भन्दा के को घमण्ड भन्नुभएको छ। प्रधानमन्त्री एमाले अध्यक्ष तत्कालीन समयका प्रधानमन्त्रीको यो खालको चाहिँ हरकत, त्यो खालको चाहिँ शैलीलाई कुन रूपमा बुझ्नु डाक्टर साहब?
यो चाहिँ नि यस्तो खालको घमण्ड र हरकत गर्ने व्यक्तिले अगर मुलुक हाँक्छ भने त्यो मुलुक चाहिँ डुब्छ, किनभने यो हाम्रो इतिहासले त्यो भनेको छ।
हजुर।
यस्तो रवैया चाहिँ जो जो डिक्टेटरहरू थिए नि, जो जो खराब डिक्टेटरहरू थिए, तिनीहरूले नै यस्तो गरेका हुन्। त्यो कि त्यो अहङ्कार हुने मान्छेले देशलाई के गरेको हुनुपर्छ। ओलीजीले के गर्नुभयो? के चाहिँ नि यहाँ नयाँ कुरा गर्नु, के चाहिँ नि उद्योग धन्दा खोल्नुभयो, के चाहिँ नि यहाँलाई नेपाललाई फस्टाउने काम तीनचोटि प्रधानमन्त्री भएर गर्नुभयो कि देखाउने गर्ने काम के भयो?
हो।
जनताको स्तर उठ्ने कुरा के गरिदिनु भयो? केही पनि देखेन नि, नथिङ। भनेदेखि त्यो घमण्ड, मैले यो गरेँ मुलुकको लागि, यो गरेँ जनताको लागि, यो गरेँ भनेर सम्म भनेपछि पनि हामी एक्सेप्ट गर्छौँ।
हजुर।
तर माइनस जनताको हित, राष्ट्रको हित माइनस विपरीत त्यो घमण्ड चाहिँ फेरि एकदम नेगेटिभ हुन्छ। त्यही कुरा जनहित राष्ट्रहित भावे त्यो फेरि अलिक पोजिटिभ पनि हुन्छ।
हजुर।
चाहिँ उहाँको अहिले हेर्दाखेरि चाहिँ नि त्यो घमण्ड, त्यो अहङ्कारले चाहिँ नि उहाँलाई पनि आखिरमा ध्वस्तै पार्छ। हेर्नुहोस्, मुलुकलाई पनि उहाँ जसोले राज्य फेरि गर्न पायो भनेदेखि ध्वस्तै पार्छन्, त्यो पक्का छ। यो इतिहासले त्यो भनेको छ।
हजुर।
अनि उनका चाहिँ आसेपासे झोलेहरूले पनि यो बुझुन् कि उनलाई जो छुट दिएको छ नि, जे बोले पनि उनको पार्टीभित्र जे बोले पनि तपडी मानेका छन्, जे गरे पनि एकदम हुटिङ गरेका राम्रोसँग
हो, स्कटिङ गरेरै गुन्डुबाट ल्याएका छन्, लगेका छन्।
बस। त्यसरी चाहिँ गर्नेहरूले व्यक्तिले बुझुन् कि तपाईँहरूको यो रवैयाबाट के त मुलुकलाई फाइदा पछि होला, यही हो तपाईँको ऊ त घमण्डी भइहाल्यो, ऊ त विध्वंसकारी भइहाल्यो एक प्रकारले भन्ने हो भने, तर उसलाई साथ दिने जो तपाईँहरू हुनुहुन्छ तपाईँलाई के भन्नु त हामीले?
हजुर
त्यसले त्यो यो चाहिँ नि हामीले कल्पनै नगरेको। यतिसम्म बताउँ त मलाई, चन्द्र शमशेरमा पनि यस्तो घमण्ड थिएन, जङ्गबहादुरमा पनि यस्तो घमण्ड थिएन, पृथ्वीनारायण शाह त हुने कुरै भएन।
हजुर हो
माने यो ओलीमा के भएको, यो के, what is wrong with his mind, उसको माइन्ड के भयो बचपनदेखि नै के हुनुपर्छ? फ्रोइडको हिसाबले गयो भने त बचपनदेखि नै केही न केही उसले खराब भएर माथि गएर उनलाई चाहिँ यो अहिले उनको रवैया त्यो भएको कि उमेर पनि त्यति भइसक्यो, 70भन्दा माथि पुगिसक्यो होइन, 70भन्दा माथि पुगेको मान्छे झन् झन् नरम पो हुन्छ त। यस्तो घमण्ड, त्यो पनि देश हाँक्नलाई अगाडि सरेका व्यक्तिहरू, 3 चोटि प्रधानमन्त्री बनेका, यस्तै यस्तो यस्तो यो के सुहायो त उनलाई सुहायो।
हो, प्रधानमन्त्री भइसकेका व्यक्ति, पार्टीको अध्यक्ष।
र मुलुकले भन्छ कि यस्तो त हामीलाई त झुकेको मान्छे चाहियो, झुकेको नरम गान्धी त्यत्रो राष्ट्रलाई चाहिँ मुक्ति दिलायो, खै घमण्ड, खै घमण्ड, नथिङ, केही पनि थिएन। झन् झन् सरल, जति मान्छे पुग्यो माथि उति सरल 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 हुन्छ कि भनिन्छ। के भनिएको छ भने गान्धीले भन्नुभएको छ कुरा, त्यो ठुला नेता त्यो ठुलो हो रे जसले मुलुक यसरी हाँक्छ कि उसले हाँक्दा हाँक्छ चलाउँछ, तर आखिरमा चाहिँ अरू सबैले लाई फिलिङ हुन्छ कि होइन हामीले पो मुलुक बनाएको त, त्यो फिलिङ आउँछ अरे कि ऊ ब्याकग्राउन्डमा बस्छ अरे, ऊ ब्याकग्राउन्डमा बस्छ, गरेको उसले छ, त उसले यति नरम भएर ब्याकग्राउन्डमा बस्छ नि अरू जनताले भन्दा ओहो हामीले त मुलुक पो चलाएको हो त।
हजुर हो।
त्यसो भए चाहिँ ओलीको चाहिँ रवैया बिल्कुलै खराब हो, बिल्कुलै खराब हो
अब डाक्टर साहब, एउटा पार्टीको अध्यक्षले र पूर्व प्रधानमन्त्रीले यो देशमा चुनावै हुँदैन, फागुन 21मा कहाँ चुनाव हुन्छ, नेकपा एमाले चुनावमा सहभागी हुँदैन, संसद पुनर्स्थापना गर्ने हो र यो आगजनी तोडफोडबाट बनेको सरकार हो, यस्तो कुरा भन्न मिल्छ?
भन्ने मिल्दैन, पटक्कै मिल्दैन। तर यस्तो भन्दाखेरि, यत्रो हुङ्कार दिँदाखेरि, च्यालेन्ज दिँदाखेरि चाहिँ नि यो सरकार कति लुटेर चाहिँ के जवाफ दियो? कार्कीजीले के जवाफ दिनुभयो?
हो, दिनुभएको छैन फेरि।
गृहमन्त्री के जवाफ दियो? राष्ट्रपति पौडेलले के बोले? कि सबै लुतेहरू। राष्ट्रपति पनि कुनै चाहिँ नि दम्म भएका मान्छे, कुनै पनि त्यो गुदी भएका मान्छे होइन नि।
हजुर
माने ओलीले खुलेआम चुनौती दियो, खुलेआम चुनौती दिएको छ।
हो
अब त ओलीले कतिसम्म दियो भनेदेखि सुरक्षा निकायले हामी एनी how गराउँछ भनेको छन्, उसलाई चुनौती दियो।
हो हो
सरकारलाई त सोझे माने हाम्रो यो सुशीला कार्कीलाई त खत्तम नै पारेको छ ओलीले त। राष्ट्रपति पौडेललाई चाहिँ तिमी बिल्कुल काम नआउने व्यक्ति पनि देखाइसकेको छ यति।
हो हो
अरू गृहमन्त्रीलाई चाहिँ नि बाबु कुनै के बाबु अब विचार गर भन्यो हो बस भनेपछि यसमा केही जवाब दिन सक्दैन, किनभने ओलीले जुन अहिले बोलेको छ नि त्यसले चुनावमा असर पर्छ, डेफिनेटली पर्छ।
हो, गृहमन्त्री बाबु धेरै नचम्किनु नउत्लाउनु भनिरहेका छन् उनले।
उनले बहिष्कार गरौँ, त्यसले चुनाव चाहिँ हुन्छ, तर चुनावमा चाहिँ नि हुने वातावरण चाहिँ बिग्रिन्छ।
हजुर
अनि हामीले के भने चुनावमा मान्छे आउन डराउँछन्।
हो
चुनाव त हुन्छ, सुरक्षा बलले पनि दिन्छन् म्याक्सिमम्, तर मान्छे जान डराउँछन्। त्यसले गर्दाखेरि चुनावमा असर चाहिँ नि पर्छ। तर ऊ नभन्दैमा चुनाव हुँदैन भन्ने पनि होइन। होइन, ओलीको यो एकदमै देशलाई उथल पुथल पार्ने, यो उथल पुथल भन्ने शब्द त प्रचण्डको हो।
हो
उनले भनेको म सधैँ उथल पुथल गर्छु भनेर
हो, म भइन्जेल नेपालमा उथलपुथल भइरहन्छ।
भइरहन्छ। तर अब त्यो उथल पुथल शब्द चाहिँ मेरो विचार अब ओलीले उसँग उधारो मागे जस्तो मलाई लाग्यो। अब चाहिँ नि उनले पो उथल पुथल गर्ने भए हो। ओलीले भनेको ठिक हो चाहिँ नि संसद पुनर्स्थापना हुन्छ, I agree, त्यो त पक्का हुन्छ।
हो डाक्टर साहब हुन्छ है, तपाईँले नि हुन्छ भन्नुहुन्छ?
सुप्रिम कोर्टमा स्योर हुन्छ। किन भनेदेखि सुप्रिम कोर्टमा गएका छन्, सुप्रिम कोर्टमा गएर सुप्रिम कोर्ट अरू उपाय नै छैन।
हो
सुप्रिम कोर्ट त संविधान टेकेर नै उसले बोल्ने हो, सुप्रिम कोर्टले त्यहाँ संविधान टेकेर बोल्ने हो। दुईवटा कुरा छ, एउटा हामीले भन्छौँ सुप्रिम कोर्टमा टेकेर शपथ लिएपछि त्यो शपथमा त उनले चाहिँ राष्ट्रपतिले त अर्को धारामा बोलाउनु पर्छ, त्यो भने सबभन्दा ठुलो पार्टी कङ्ग्रेसलाई बोलाउनु पर्छ, सिधो त्यो सुप्रिम कोर्ट त्यसो आधारमा छ। र दोस्रो कुरा सुप्रिम कोर्ट पनि त कुनै स्वच्छ गङ्गाजलले नुहाएका त्यहाँका न्यायाधीशहरू होइन। अस्ति हाम्रो त्यो संवैधानिक इकाइका जुन 51जना चाहिँ नि एकदम थमौती गर्दाखेरि बुझिसक्यो, ओलीका झोले पनि त्यहाँभित्र छन्, कङ्ग्रेसका पनि छन्, कङ्ग्रेसले बनाएको पनि कतिजना छन् रे, एमाले बनाएको कतिजना छन् रे।
हो हो
अब यो संवैधानिक चाहिँ ऊ बेन्च बस्दाखेरि चाहिँ नि त्यही ओलीले बनाएका र कङ्ग्रेसले बनाएकै मान्छे त्यहाँ बस्छन् भनेर सुनेको छु मैले।
हो
त्यो भन्दा उनले संसद माने उनले त बिउछन्, तर मेरो बुझाइ चाहिँ नि संविधान टेकेर दियो भने पनि कुनै पनि संवैधानिक निकायले पनि त्यो चाहिँ नि संसद त बिउजाउनै पर्छ, उपाय छैन। र अचम्म लाग्छ मलाई, ओली बिउजाउने संसद कुरा गर्छन्, जसले चाहिँ दुईचोटि संसद खतम पार्यो, जसले दुईचोटि विघटन, हिजो प्रचण्डले त्यो कुरा बोलेका छन्, दुई दुईचोटि, एकचोटि पनि होइन, संसद विघटन गर्नेले आज के भन्छ भने संसद त बिउजाउनु पर्छ, संसद नभई हुँदैन भनेर भन्छ ओली।
हो हो
र दुईचोटि विघटन गर्दाखेरि संसद किन चाहिएन भन्ने कुरा आउँथ्यो आउँदैन।
हो।
त्यो कस्ता नेताहरू के बोली हो,
आफैले संसद विघटन पनि गरे कुनै बेला आफ्नो स्वार्थको लागि दुईचोटि, अहिले फेरि संसद पुनर्स्थापना बाहेक अरू विकल्प छैन भन्दैछन् एमाले अध्यक्ष।
दुईचोटि भाइ कति स्वार्थी, माने आफ्नो स्वार्थ भयो भने चाहिँ नि सूर्य पश्चिमबाट उदाउँछ, पश्चिमबाट उदाउँछ सूर्य, आफ्नो स्वार्थ पऱ्यो भनेदेखि। कस्ता नेताहरू, केही सिद्धान्त छैन यिनमा, यति पनि फिलोसफी छैन, यति पनि इमान्दारिता भन्ने कुरा छैन, इमान र धर्म भन्ने कुरा केही त होला नि बाबा, त्यो केही पनि छैन यिनमा। के हो बोली यो? अनि यस्ताले हामीलाई तीन तीनचोटि राज्य गरे, विचार गर्नुहोस् त।
हो
हेर्नुहोस्, यी तीन टाउके, मैले त मन्स्टर भनेको छु, तीन टाउके यो राक्षसहरूले पाँचचोटि, तिनचोटि, तिनचोटि, तिन तिन छ पाँच 11 चोटि त यी तिनजनाले चाहिँ नि मिलिजुली काले काले मिलेर खाउ भाले गरिसके।
हो
यो 62 यता यो तिनजनाले काले काले मिलेर खाउ, काले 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 मिलेर खाउ भाले मात्रै होइन कि पोती सुती पनि सबै खाइसक्यो यिनीहरूले।
हो
कि त्यसैले यस्ता नेताहरूले हामीले राज्य गर्दा हामी फेरि कस्ता मान्छे, यिनलाई चाहिँ स्टेजमा पुगेर फुलमाला हामी वर्षाउँछौँ, आखिर बोल्न उनलाई नै दिन्छौँ, र उनले बोल्यो भनेदेखि फेरि अब उनको कार्य व्यवस्थाले उहाँ कार्य उनले गर्दा उहाँ तुरन्त जानु पनि पर्छ, उनीहरू अर्को सुन्न पनि नसुन्ने।
हो
कि यस्ता त हाम्रो नेता छन् यहाँ।
हजुर
कुनै हिजो मैले के बोलेको थिएँ उनले आज के, हिजो मैले के गरेको थिएँ आज उनलाई मतलब छैन। भनेदेखि यसरी चल्दैन मुलुक चाहिँ, यसरी चल्दैन। हामी नेपालको अवस्था यही भएको चाहिँ नि कारण यो रहेछ के नेताहरू कम्प्लिटली खत्तम खत्तम अवस्थाको नेता रहेछन्।
हजुर हजुर। अब डाक्टर साहब, एमाले अध्यक्षले सरकारलाई चाहिँ यो आगजनी तोडफोड र लुटपाटबाट जन्मिएको हो, यसको कसैको समर्थन छैन, केमा मुद्दा लगाउँछौ मलाई, रिस उठ्यो भन्नेमा मलाई थुन्ने, यस्तो धम्की समेत दिनुभएको छ नि। यसलाई कसरी केमा मुद्दा लगाउँछौ मलाई भनेर सरकारलाई उहाँले चुनौती दिनुभएको छ?
अब त्यही हो, अब यो चुनौती आउनेवालै थियो। हामीले भनेकै थियौँ यो संविधान टेकेर शपथ खाँदै हुँदैन थियो। संविधान खारेज गरेर कुनै पनि रेभोल्युसन पछि त संविधान त खारेज हुन्छ, नयाँ अन्तरिम संविधान बन्छ त। अब त्यो त रामचन्द्र पौडेलको निगाहले षड्यन्त्रले भन्छु म त, र उनलाई षड्यन्त्रकारी बनाउने दलहरूले गरेर र सुशीला कार्कीले त्यत्रो न्यायाधीश हुँदा भएर पनि एक्सेप्ट गरेर चाहिँ नि यही संविधान टेकेर शपथ खाइन्। अब खाइन् ठुलो भयो। अब उसले चुनौती दियो त के भन्यो, हो ठिक कुरा भन्यो, उसले ठिक भनेको छ, को हो के भनेको छ।
हो, केमा मुद्दा लगाउँछौ मलाई, रिस उठ्यो भन्नेमा मलाई थुन्न सक्छौ भनेर चुनौती दिइसक्यो डाक्टर साहब।
अनि त्यति मात्र होइन, कमिसन जो गठन गरेको थियो त्यसले जे भने पनि म मान्दिनँ।
हो हो, आयोगलाई म मान्दिनँ, एमाले मान्दैन, कार्यान्वयन गर्दैन भन्नुभएको छ।
यति भन्दाखेरि अब त्यस्तो बोल्नेलाई चाहिँ नि आजको यो हाम्रो चिफ जस्टिस जुन प्रधानमन्त्री हुनुहुन्छ, के एक शब्द बोल्नु भएको छ कि खबरदार ओलीजी यस्तो बोल्न पाउनु न, यस्तो बोल्नु छ भनेदेखि तपाईँले यो यो दफा अनुसार जाग्छु भनेर भन्न सक्नु पर्दैन, पर्छ पर्दैन। गृहमन्त्री के खालि बालनको चम्चा मात्रै हुन् त? माने जेन्जीलाई त वाङ खुवाए खुवाए त ओलीलाई त गर्न सक्दो रहेछ नि त।
हो
भने देखियो एकातिर मलाई अचम्म लागेको छ। र मलाई एक प्रकारले अहिले मान्छेले ओलीको यो हेर्दाखेरि नै कोही कोही व्यक्तिहरू यो पनि लाग्यो होला कि वाह मान्छे त गजब रहेछ, यत्रो यत्रो सारा मुलुक उनको अगेन्स्टमा लाग्दाखेरि पनि यो मान्छे डराउँदो रहेछ है भने एकातिर त्यो पनि यति भए पनि ओलीतर्फ मान्छेको झुकाउ त जान्छ, डराउँदो रहेछ, ऊ त लड्न सक्दो रहेछ, यो अरू लुते लुते प्रचण्ड लुते लुते भएर चाहिँ भागेको रहेछ भने यस्ता लुतेहरूभन्दा बरु ओलीले ठिक भने पो मान्छे कसै त्यो त भन्दैन कतै।
हो हो।
भने सी आखिरमा जहिले पनि सबै कुरा खराब खराब मात्रै हुँदैन, एउटा सिक्काको त दुई पाटा हुन्छ। ओलीलाई हामीले यतापट्टिबाट हेर्दाखेरि चाहिँ नि दम्भी, क्रोधी, दम्भी, माने अहङ्कारी, यो माने यस्तो मान्छे राज्य गर्ने हुँदैन भन्छ।
अहङ्कारी भनेका छन्।
त अर्को ग्रुपले के भन्छ भने ल यस्तो समस्या आइपर्दाखेरि पनि जुझ्न सक्ने वीर रहेछ है ओली भने त्यो पनि आउँछ कुरा त्यहाँ। त्यसैले हामीले विचार गर्नुपर्छ नि ओलीको रवैया एकदम ठिक त छैन, तर त्यसमा पनि मुलुकमा अनेक विचार हुन्छन् र कुनै विचारधाराले चाहिँ र जन खास देखिन्छ कि सरकारले केही बोल्न सकेन, केही गर्न सकेन, उनको त्यो चुनौती त्यत्रो चुनौती
हो हो यो सरकारदेखि म भाग्छु र यो सरकार के हो र आगजनी तोडफोडबाट बनेको सरकार त हो भन्दै हुनुहुन्छ उहाँले।
त्यति मात्रै होइन भने म जहाँ पनि जान्छु मलाई समातेर देखाउ त भनेको छ।
हो
त्यो भन्दाखेरि हाम्रो सुप्रिम कोर्टको चिफ जस्टिस भएकी चाहिँ नि प्रधानमन्त्रीले एक शब्द बोल्न सकिन्छ बोलेको छन्, अथवा उनले त्यहाँ पुर्याउने चाहिँ दलहरूले बोले। अब जेनजीको त सिद्धिहाल्ने कुरा, जेनजीको त भने यत्रो आन्दोलन यत्रो रेभोल्युसन गरेर त यति पनि नतिजा देखाउन सकेनन् यिनीहरूले।
हो
केही खालि उनले पोसे, जसलाई विश्वास गरेको थिए उनलाई पोसेर त्यहाँ प्रधानमन्त्री उनकै पोस्नेवालाकै गृहमन्त्री उनकै त्यहाँ बनाउनु त लागे। त मुलुकलाई के गरे त आखिरमा? अब त्यत्रो रेभोल्युसन गरेर के यति पनि फाइदा जनतालाई भएन। अब उनीहरूले पार्टी गठन गर्दैछन्, माने त्यत्रो त्यत्रो सारा मुलुकले साथ दिएको थियो यिनलाई त। हेर्नुहोस् त, हामीले पनि साथ दिएको थियौँ यिनलाई।
हजुर
अब त आयो अन्तरिम संविधानमा गएर अन्तरिम सरकारले चाहिँ नि अब चाहिँ कम्प्लिट चाहिँ अगाडि बढ्छ भन्दाखेरि त नथिङ, एब्सोल्युटली जिरो पनि। अब उनीहरू चाहिँ नि पार्टी खोलेर चाहिँ नि के के उनीहरू फेरि दिइराखेका छन्। त्यत्रो शक्ति, त्यो रेभोल्युसन शक्तिबाट कस्तो भयङ्कर छ भने भनिहाल्ने नि अद्वितीय आन्दोलन संसारले नदेखेको।
हो, ठुलो सुनौलो मौका थियो नि डाक्टर साहब होइन जेनजी युवाहरूलाई त।
भने यो मान्छेले मैले भन्दाखेरि बुझ्न पर्यो किन म भन्दैछु कि संसारमा कहिले नदेखेको आन्दोलन यो, किनभने युवाहरूले स्वार्थ एक दिन पनि थिएन, राष्ट्रवादी स्वार्थ थियो र सत्ता प्राप्तिको त स्वार्थै थिएन।
हो
त्यस्तो आन्दोलन कहीँ देखिन्छ? र 75-80 वर्षको सिस्टमलाई चाहिँ नि 40 घन्टामा खत्तम पार्ने कहीँ देखिया छ कतै? र तर 40 घन्टाले 2 दिनमै झमझुम्मै पार्ने पनि, खत्तमै पार्ने पनि कहीँ देखाएको छ त? भनेदेखि यिनले कति ठुलो मौका गुमाए हेर्नुहोस्। अब आएर चाहिँ पार्टी खोलेर त्यही कुरा गर्छु भन्छ जुन चाहिँ नि उनले गर्न पर्थ्यो, अहिले तत्काल गर्न सक्थे अगर सही ठाउँमा चाहिँ सही प्रधानमन्त्री तोक्या भएदेखि र सही हिसाबले चलेको भएदेखि, अलिकति उमेर पुगेका अलिक अनुभवीसँग सल्लाह लिएर गरेको भएदेखि उनले अन्तरिम संविधान भन्नु पर्थ्यो, अघिल्लो खारेज गर्नु पर्थ्यो र अन्तरिम संविधानमा अगाडि संविधानबाट अगाडि बढ्नु पर्थ्यो।
हजुर
त्यो पटक्कै गरेनन्। गर्दाखेरि त टोटल यिनको नतिजा के? 71मा 73 मान्छे मरे, यत्रो विध्वंस भयो, कति खर्बको चाहिँ नोक्सानी भएको छ।
हो
नतिजा के त भन्दाखेरि केही न केही अब हामी चाहिँ नि पार्टी गठन गर्दैछौँ पो भन्छन् बा।
हो हो, मिराज ढुङ्गाना जेनजी अभियन्ताले अब हामी पार्टीमा पार्टी गठन गरेर जाँदैछौँ भनेर हिजो पत्रकार सम्मेलन गरेर डाक्टर साहब।
यत्रो रेभोल्युसन पार्टी, अच्छा त्यसै हो भनेदेखि यत्रो चाहिँ बुझाउँछ किन मचा त? पार्टी खोल्नु त जसले पनि बालेन शाहले खोल्छु भनेका छन्, हर्क सामानले खोल्छु भने त तिमीले पार्टी सोझे पहिले जेनजीको हामी यो युवा पुस्ताले पार्टी खोल्दैछ भनेर खोले त भइहाल्थ्यो नि, माने पिसफुल हुन्थ्यो, केही पनि थिएन।
हो हो
त तिमीहरूले जुन देखायो हामीलाई, कत्रो आशा देखायो मुलुकलाई, कत्रो आशा, काया पल्टाउने, मुलुकमा व्याप्त परिवर्तन हुने देखायो तिमीहरूले। र आखिरमा चाहिँ नि गर्दाखेरि त हिस्सा बुढी किच्चा दाँत भयो र एउटा पार्टी खोल्यो, नतिजा के?
हो।
तिमीहरूले एउटा पार्टी खोल्यो र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइदियो, तिम्रो गृहमन्त्रीमा चाहिँ बालेन शाहको मान्छे हुल्दियो, यही नै हो देखा त नतिजा त्यही नै हो भनेदेखि के पायो त? सो पार्टी नै नतिजा जेनजीको लागि चाहिँ नि, राष्ट्रको लागि होइन, जेनजीको लागि पार्टी नै खोल्ने उद्देश्य थियो भने किन यत्रो चाहिँ यो, किन यो, किन यो
अब जेनजी युवा मिराज ढुङ्गानाले डाक्टर साहब पार्टी खोलेर हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो भन्दैछन्, अब विदेशमा रहेकाले भोट हाल्न पाउनु पर्यो भन्दैछन्। यता हामीसँग संविधान जिउका त्यो छ, संसद पुनः अथवा संविधान पुनर्लेखन गर्ने कुरा पनि छैन। अब त संसदबाट जाँदाखेरिमा संसद मात्रै भङ्ग गरेर जाँदाखेरिमा चाहिँ फेरि उनले चाहेको जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने अवस्था त छैन।
कसरी हुन्छ? त्यत्रो चान्स जो त्यो आन्दोलनको जगमा त्यही राति भोलिपल्टसम्म चाहिँ नि अन्तरिम संविधान डिक्लेयर गरेर चाहिँ नि अब चाहिँ नि इलेक्सन हुन्छ, कार्यकारीको लागि हुन्छ भन्न त्यतिसम्म शक्ति यिनको हातमा आएको थियो। तर त्यो शक्ति खत्तम। अब पार्टी खोलेर हामी त्यही काम गर्छौँ भन्छ, त्यो त असम्भव कुरा छ, असम्भव कुरा छ। किनभने संविधान त्यही छ, सब चेन्जमा, अनि संविधानमा जाने के संशोधन पुनर्लेखन, पुनर्लेखन गर्ने कुरै भएन।
हो हो
संशोधनमा प्रचण्ड पनि भनेका थिए, उसले पनि एक जमाना भनेको थिए, कङ्ग्रेसले भनेको थिए।
हो,
त्यो संशोधन अलिक उनले के गर्छ भनेदेखि त्यो समानुपातिकमा अलिकति चेन्ज उ गर्छन्, अधिकार बालिक अधिकारमा एउटा चेन्ज गर्छन्, विदेशीमा गर्ने त्यो चाहिँ यस्तो काम अलि गर्दैछ।
भोट हाल्न पाउने व्यवस्था।
हेर्नु न त प्रदेश पनि खारेज हुँदैन, भ्रष्टाचारीलाई फास्ट ट्र्याक पनि बन्दैन, बन्नै सक्दैन नि, कसरी बन्छ? सो यिनीहरूले पनि जेनजीले आफ्नै जेनजीका कुनै कुनै सो कल नेताहरूले आफ्नो आन्दोलनलाई के पायो बाबु तिमीले भन्दाखेरि त यत्रो चाहिँ नि विध्वंस मचाएर चाहिँ नि पार्टी हामीले खोल्यौँ र त्यही पार्टीबाट हामी त्यो काम गर्छौँ अब जो हामीले पहिले त्यो शक्ति हासिल गरे बेलामा गर्न सक्थ्यौँ।
हजुर
त्यो पो अब चाहिँ के
हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हाम्रो मूल एजेन्डा बल्ल भन्दैछन्।
भने मतलब दिवालीमा नि मान्छे कहिले कहिले ब्याङ पड्काउँछ नि, कहिले कहिले त्यो ल्याउँछ नि, त्यो आगो लगायो ब्याङ आगो फुस्स जान्छ के, भुस्स जान्छ।
हो
यहाँ त्यही भएको छ।
डाक्टर साहब, अब गृहमन्त्रीको कुरा गरौँ। गृहमन्त्री ओमप्रकाश अर्याल के भन्दैछन् भने ठुला नेतामाथि हामीले छानबिन सुरु गऱ्यौँ, तत्कालीन ऊर्जा मन्त्री भागिसके, अरू पनि भाग्न खोज्दैछन्, अब म चाहिँ अब ठुला नेताहरूलाई हामी अब समात्छौँ पनि भन्दैछन्। कि गर्ला नि गृहमन्त्रीले आश गर्न सकिन्छ?
ओलीले भोलि यस्तो चुनौती दिएको छ, यस्तो च्यालेन्ज दिएको छ, खुल्लेआम एउटा पार्टीको शक्तिशाली नेता 3 चोटि प्रधानमन्त्री भएको मान्छेले चाहिँ नि खुल्लेआम चुनौती दिएको छ, समातेर देखाउनु मलाई भनेको छ। गृहमन्त्रीले त्यसको बारेमा के जवाफ दिन सकेका छन्? अब चाहिँ हामी यो तिमीले यो खोले होइन, यो मुद्दा पहिले पनि थिए, खालि यही नेताहरूले चाहिँ नि यी भ्रष्टाचारी नेताहरूले बन्द गरेका थिए, अगाडि बढ्न दिएका थिएनन्, तिमीहरू आयो र खोला भनेको छौ।
हो
टुङ्गोमा पुग्न सक्छौ? सक्छौ। भोलि त सुप्रिम कोर्टले संसद बिउजाउँछ, सिद्धियो।
हो,
त्यो नभए पनि 5 महिना हुन्छ इलेक्सन हुन्छ, इलेक्सनमा के तिमी चुनेर आउँछ भनेर आएछ, यिनीहरू नै चुनेर आउँछन्, अनि तिमी के गर्छौ? सिद्धियो, केही गर्न सक्दैनौ।
गृहमन्त्रीले काम गर्न सकेन डाक्टर साहब, अहिलेको गृहमन्त्री ओमप्रकाश अर्यालले।
के अरे कसरी गर्छन् त? उनले पनि त्यहाँ स्ट्रेङ्थ, उनले भन्नु पर्थ्यो हाम्रो शक्ति भनेको जेनजीको आन्दोलन हो।
हो
उनी पनि भने हामी त हाम्रो प्रथम कार्य चाहिँ नि, हाम्रो प्राथमिकता चाहिँ नि चुनावमा जाने सरकार
हो हो, चुनावी म्यान्डेट मात्रै यो सरकारलाई, हाम्रो कार्यदेश भनेको चुनाव गराउनु हो भन्दैछन्।
हो। अनि त्यो म्यान्डेट कहीँ थियो? त्यो रेभोल्युसनको म्यान्डेट चुनाव थियो, चुनाव त छँदै थिएन, शब्द पनि थिएन चुनावको त।
हो, त्यसो त चुनाव 2 वर्षपछि हुँदै पनि थियो फेरि।
भने यो गृहमन्त्रीले त दिनसम्म धोका दिएका छन्। अहिले जे बोलेका छन् उनले चाहिँ अस्ति एउटा उसँग त बोलिहाल्यो नि, हाँसी हाँसी बोलेको थिएँ, होइन गिरिबन्धुको यहाँ कोही उजुरी लिएर आयो भने त हामी गरिहाल्छौँ प्रश्नको जवाफमा।
हो हो
अनि कुनले कुन्जाले भन्यो तपाईँले किन सुरु नगर्नु त्यो भन्दाखेरि गृहमन्त्रीले कहीँ पनि उजुरी लिएर जाने ठाउँ ठाउँमा जाँदैन अरे। त्यो गृहमन्त्री जाऊ कसले भनेको छ? उनको त्यो खोल्न पर्ने त्यो कुरा त तिम्रो जहाँ खोलाउनु पर्ने हो खोलाउ, तिमी अख्तियारमा खोलाउ, जहाँ खोलाउ, तर तिमीलाई पर्चा लिएर जाऊ त भनेको छैन नि, उर्दी के लिएर जाऊ त भनेको छैन तिमीलाई, लिएर उजुरी लिएर जाऊ भनेको छैन तिमीलाई।
हो, उजुरी लिएर।
भनेदेखि कस्तो नचाहिने कुरा बोल्छन् भनेदेखि भने नि त्यही गृहमन्त्री चाहिँ नि उसले सुप्रिम कोर्टमा मुद्दा हालेर त्यही अहिलेकी प्रधानमन्त्री चाहिँ नि त्यो मुद्दामा सुनवाई गरेको चाहिँ प्रधानमन्त्री खालि संसदबाट मात्रै बनाइन्छ भनेर भनेको छ।
हो डाक्टर साहब, गृहमन्त्रीले यस्तो कुरा गर्छन्, अब ऊर्जा मन्त्री दीपक खड्का भागेको कुरा आइराखेको छ।
बाइक हो
अब प्रधानमन्त्री जो चाह्यो भने भट्टाचार्यलाई 5 दिनभित्र ठेगान लगाउन सकिन्छ, चाहनु पर्यो जाख्न सकिन्छ भन्नुहुन्थ्यो अगाडि।
भनेको थियो
उहाँ प्रधानमन्त्री भएको लगभग 2 महिना हुन लागिसक्यो डाक्टर साहब, 2 महिनाको आसपासमा हामी छौँ। यत्रो बेरसम्म पनि प्रधानमन्त्री उल्टै थर्काउनुहुन्छ। पत्रकारले प्रश्न गर्छन्, प्रधानमन्त्रीज्यू मन्त्री परिषद विस्तार कहिले हुन्छ भन्दा भएको भइछ नि त भनेर जवाब दिनुहुन्छ। यस्तो अवस्थामा सुशीला कार्कीलाई कसरी हेर्ने डाक्टर साहब प्रधानमन्त्री?
सुशीला कार्की अनफोर्चुनेटली
डाक्टर साहबले पनि धेरै अपेक्षा गरेको छु भन्नुभएको थियो अगाडि।
सुरुमा त मैले भनेको थिएँ अब जे हो सुप्रिमको चिफ जस्टिस हुन् त उनलाई उनको जब नाम आयो नि, मैले किन भने भनेदेखि चिफ जस्टिस हुन्, कानुन न्याय पुरा थाहा छ, त उनले अन्तरिम संविधानमा गएर चाहिँ उनले अगाडि बढ्छ भनेको थिएँ।
हो
तर त्यो पहिलो दिनदेखि भएन। त्यो भएदेखि मैले भने यो त हुँदै भएन, बिल्कुलै गलत हो भनिसकेको थिएँ मैले। त मैले त्यसपछि उनीबाट आशा के पनि गरेको थिइनँ। अहिले म देख्छु अब 5 दिनमा चाहिँ भ्रष्टाचारी समाज सक्छु भनेकी थिइन्, त्यो भएन। आफ्नै फैसलामा सुप्रिम कोर्टको चिफ जस्टिसको फैसलामा प्रधानमन्त्री खालि संसदबाट चुनिन्छन् भनेर भनेको छ, त्यो पनि भएन। त्यही उजुरी कसको थियो? अहिलेको गृहमन्त्री उजुरी थियो ओमप्रकाश अर्यालको।
हजुर,
भनेदेखि अहिलेका मन्त्रीहरूको त्यो हाल छ, प्रधानमन्त्री र गृहमन्त्रीको त्यो हाल छ। आफूले बोलेका कुराहरू, आफूले मुद्दा लडेको कुराहरू चाहिँ नि उल्टाइराखेका छन्। भनेदेखि के अब के आशा गर्ने हेर्नुहोस्, आशा के गर्ने? तर फाइदा कसैलाई भयो? जसले उनलाई बनाए तिनीलाई फाइदा भयो, उनीहरू बोल्दा पनि बोल्दैनन्, खालि चाहिँ सञ्जालमा लेख्छन् मात्रै।
हो
त्यसैले यो चाहिँ होल थिङ कम्प्लिटली अहिले चाहिँ नि गृहमन्त्रीले हामी समाजसम नेताहरूलाई जो भनेका छन्, दीपक खड्का भने उनको डरले होइन, उनको पैसा चाहिँ नि उनीहरू लिएर भागेका हुन्।
हो हो, यो त दीपक खड्का भागिसके भन्ने कुरा आइसक्यो डाक्टर साहब, अन्य नेताहरू पनि भाग्लान्।
हो, त्यही मैले सुने। अब पैसा हेर्नु, यिनीहरूले पैसा यति लुट्या रहेछन्, यति पैसा लुटेका रहेछन्, कि अब यिनको त कुरा गरेर साध्य नै छैन। यो दीपक खड्का होइन, त्यो हाम्रो पाथिभराको चाहिँ त्यो केबल कार यिनी नै हुन्, यिनी होइन र दीपक खड्का ऊर्जामा
हो, ऊर्जा मन्त्री दीपक खड्का, अब पाथिभरमा एक्सिडेन्ट परेको रविन्द्र अधिकारी डाक्टर साहब,
होइन, त्यो होइन। पाथिभराको त्यो केबल कारको यो होइन, पाथिभराको केबल कारको टाइममा चाहिँ नि त्यो ठुलो कन्ट्रोभर्सी कुन चाहिँ नि त्यो कुन चाहिँ ऊर्जामा थियो त्यो बेलामा?
ए हाम्रो योगेश भट्टराई, ए हाम्रो दीपक खड्कै हुनुहुन्थ्यो नि त्यतिखेर।
बस भनेपछि पाथिभराको त्यो चाहिँ नि पाथिभरालाई चाहिँ नि चुनौती दिनु हुँदैन भयो। पाथिभरा मन्दिरलाई, पाथिभराको देवीलाई चाहिँ नि चुनौती चाहिँ दिनु हुँदैन, कि त्यो चुनौती एकदम महँगो पर्छ। पाथिभराको देवी महादेवीमा चाहिँ नि त्यो नेपालको शक्ति छ कि त्यहाँ, त्यो शक्ति चाहिँ यो कुनै सुपरस्टिसन होइन, यो जेन्युनली पाथिभराको देवीमा यस्तो चाहिँ त्यो शक्तिको केन्द्र छ त्यहाँ, त्यसलाई त्यसरी चाहिँ चुनौती दिएर चाहिँ नि यो पैसाको लोभमा चाहिँ नि जब तिमी चाहिँ नि केबल कार जस्तो जुन तिमी चाहिँ नि जसरी तिमीले अगाडि बढाएको थियौ नि, र त्यो आखिरमा त्यो अगाडि बढ्न सकेन, त्यो तिम्रो कारणले थियो, त्यो तिमीलाई त्यो फाइदा त अवश्य हुँदैन।
हो हजुर, हजुर
सो तिमीलाई त बेफाइदा भयो, त्यो मुलुकमा भाग्नै पर्यो, कुरा त्यो छ। त्यसले नेपाल भनेको त धार्मिक स्थल हो यो त।
हजुर,
यहाँ हामीले धेरै सोचेर आफ्नो काम गर्नुपर्छ कि। अब ओलीजीले पशुपतिनाथलाई कति कति 90 केजी सुन चढाइन, 90 सुन चढाएका थिए।
हो
अब भगवान्लाई त मन पऱ्यो होला त, फ्याँकि नै दिए नि त, प्रधानमन्त्री पद फ्याँकि नै दिए भन्दाखेरि त्यस्तो हुन्छ कि। त्यो चाहिँ नेपालमा चाहिँ नि यो शक्ति दैव छ, त्यो हामीले एक्सेप्ट गर्नुपर्छ, होइन स्योर गर्नुपर्छ।
हो, धार्मिक शक्ति अथवा दैवी शक्तिमा विश्वास गरिन्न, गर्नु चाहिँ पर्छ डाक्टर साहब, होइन?
किनभने दैवी शक्ति यो कुनै सुपरस्टिसन होइन, यो चाहिँ जेन्युन चाहिँ नि यो त ऋषि मुनिको भूमि हो बाबा। यहाँ तपाईँ नचाहिने काम धेरै धेरै गर्नु, तपाईँ त्यो ड्याङ त खानुहुन्छ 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 खानुहुन्छ।
हजुर डाक्टर साहब, अब प्रधानमन्त्री त्यस्तो भन्नुहुन्छ, उहाँको कार्यान्वयन पक्ष हेर्ने भने शून्य छ। गृहमन्त्री अब ऊर्जा मन्त्री भागिसके भनेर गृहमन्त्रीले खुलासा गर्छन्, तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का देश छोडेर भागे भनेर। यो सरकारले त कामै गर्न सकेन होइन, प्रधानमन्त्रीदेखि लिएर ऊर्जा मन्त्री, मन्त्रीहरू, अब ऊ सञ्चार मन्त्रीले रोलेक्स घडी लगाएको विषय आएको छ, उहाँले दाईको घडी हो यो अर्कै घडी हो भनेर जवाफ दिँदै हुनुहुन्छ। डाक्टर साहब, यो सरकार के रहेछ, यो मन्त्रीमण्डल, यो प्रधानमन्त्री, गृहमन्त्री कसैले काम गर्न सकेनन्, कसरी हेर्नु भएको छ डाक्टर साहबले?
यिनीहरू सबैको चाहिँ पृष्ठभूमि हेर्न पर्थ्यो। अब यो यसको श्रेय त फेरि जेनजीलाई नै जान्छ। जेनजीको आन्दोलनका त्यो सानो पकेट जो चाहिँ नि यो राष्ट्रपतिको अब त्यो अब पकेट कसको पकेटमा थाहा छैन मलाई, त्यो जेनजीको त्यो सो कल नेताहरू त्यस बेलाका देखिएका नेताहरूलाई नै यसको श्रेय चाहिँ जान्छ।
हजुर,
किनभनेदेखि यिनीहरूले कस्ता व्यक्ति चुनेका त, कस्ता व्यक्ति चुनेका त? The fact is, example दिउँ तपाईँलाई, त्यहाँ सही थियो भनेदेखि अब त्यहाँ एडुकेसन मिनिस्टर भनेर डा सुरेन्द्र केसीलाई चुनाव के हुन्थ्यो?
हो हो
एक्जाम्पल दिउँ। सन्दीप रुइतलाई त प्रधानमन्त्री आफै गएर लिएर जानुको र साँच्ची भने सन्दीप रुइतले हेल्थ मिनिस्ट्रीमा उनी आफ्नो काममा त एकदम टपमा छन्, त्यत्रो वर्ल्ड रेकग्निसन छ।
हो हो हो
त्यो भन्दैमा मन्त्रालय हाँक्न सक्छ भने होइन, मन्त्रालय त साह्रै गाह्रो छ हाँक्न, किनभनेदेखि त्यहाँभित्र धेरै चाहिँ नि के गोल मोटोल कुरा छ। जो सन्दीप रुइत जस्ता चाहिँ नि त्यो सोझो हिसाब गरेका साइन्टिफिक ब्रेन भएका मान्छेहरू, उच्च विचार भएकोले त्यो मन्त्रालय त्यो तल्लो गिरेर आउँदैन, सो ऊ आएन।
हो
तर अब त्यहाँ एक्जाम्पल दिउँ, तर त्यस्तोमा चुनौती दिएर लड्न सक्ने व्यक्ति त सुरेन्द्र केसी हुने एकजना।
हो
त सुरेन्द्र केसी जस्तो किन सन्दीप रुइतलाई चाहिँ नि प्रधानमन्त्री गएर उनले चाहिँ मनाउन खोज्न हुन्छ भनेदेखि त सुरेन्द्र केसीलाई किन एकचोटि बोलाएर कमसेकम तपाईँलाई के छ भनेर सोध्नु छैन?
हो
आखिर सुरेन्द्र यो मुलुकको लागि कसैले बोले बोलै छ भने डा सुरेन्द्र केसी एउटा हो कि होइन त?
हो
खोइ त उनी चाहिँ त माने कुन जमानामा भिसी भइसक्नु पर्ने थियो, 24वटा किताब लेखेको छ, त्यस्तो बौद्धिक व्यक्ति कहाँ पाइन्छ?
हो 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 हो, हामी धेरै अन्तर्वार्ता गर्छौँ डाक्टर साहबसँग।
म एक्जाम्पल दिएँ नि तपाईँलाई, कस्ता कस्ता कस्तो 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 मान्छेलाई लिन सकिन्थ्यो, तर जेनजीको त्यही माथिल्लो तहका त्यसमा देखिएका सो कल नेता भनाउँदाहरूले चाहिँ नि आखिरमा के गरेर पठाए, हामीले दिए त यस्ता यस्ता मन्त्रीहरू।
हो
अब महावीर पुन बिचरा त्यो प्योर साइन्टिफिक ब्रेन, सोझो हिसाबको सिधा सादा व्यक्ति, उसको ब्रेनमा खालि साइन्स छ, त्यस्तो मान्छेलाई ल्याएर टपक राखेर उसले भन्यो म 5-6 महिना मैले के गर्ने, म त किताब बेच्दै हिँडेको थिएँ, मैले के हुनु पनि हो होइन।
हो हो हो, फ्याट्ट मन्त्री बनाइदियो भन्नुभएको छ उहाँले।
साइन्समा उहाँले आएर 5 महिना के गर्नु, साइन्समा केही गर्नु सकिन्छ? साइन्समा त 20-30 वर्ष प्लान गर्नुपर्छ, महावीर पुन त्यो आएर गर्न सक्छ अहिले के 5 महिनाको अवधि छ अब नै। सिसोले जे गरे नि हो, तर डा सुरेन्द्र केसी जस्तो मान्छे आइदिया भए धेरै फरक पर्थ्यो, धेरै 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 फरक धेरै पर्थ्यो।
हो हो
इक्जाम्पल दिउँ, अब त्यो उसमा हाम्रो त्यो प्रेसको
डाक्टर साहब, मन्त्री हुन त यहाँ अथवा प्रधानमन्त्री हुन त बारबारा फाउन्डेसन, समता फाउन्डेसनमा आबद्ध हुनुपर्ने, अमेरिकन लबीका मान्छे हुनुपर्ने र केही न केही इन्ट्रेस्ट चाहिँ यो प्रधानमन्त्रीदेखि मन्त्रीसम्म जोडिएको छ पश्चिममा, अथवा केही एनजिओ आइएनजिओ अथवा विभिन्न फाउन्डेसनहरू जोडिएका छन् भन्ने कुरा आएको छ।
हो
डाक्टर साहबले कसरी हेर्नु भएको छ?
यो सुरुमा मैले यो सुन्दाखेरि मैले पत्याएको थिइनँ। मैले पनि जेनजीको आन्दोलनमा भर्खर आएको आन्दोलन छ, अचानक विस्फोट भएको छ, कसरी सबैले चाहिँ यसमा त्यहाँदेखि पहिलेदेखि नै चलखेल गरे हो भने त मलाई परेको थियो कि। तर अहिले आएर हेर्दाखेरि चाहिँ अब अचानक यो एउटा सानो समूह अहिले देखा परेको त एक महिना मात्रै भएको छ भनौँ न, त्यसले पार्टी नै खोल्छु भन्छ, प्रेस कन्फरेन्स गर्छ, हामी पार्टी खोल्छौँ भनेर भन्छ।
हो
पार्टी खोल्न पैसा लाग्दैन? पार्टी खोल्न कति पैसा लाग्छ?
हो हो, एभरेस्ट होटल, चार तारे होटल, तारे होटलमा उनीहरूले पत्रकार सम्मेलन गरेका छन् डाक्टर साहब।
मा एउटा त्यो पत्रकार सम्मेलन गर्न कति पैसा लाग्छ त्यो छोड्नुहोस्, कति पैसा लाग्छ पार्टी खोल्न रवि लामिछाने सही हुन्छ।
हो
उसले नभने पनि उसले भित्री साथीहरूले त भने हो नि, ए बाबु मैले त यति खर्च गरेको छु भन्न, पार्टी चाहियो नि, क्याडरलाई चाहियो, अफिसलाई चाहियो, साधन स्रोतलाई चाहियो, भेहिकललाई चाहियो, ए बाबा त्यसै पार्टी बन्दैन। अनि तपाईँ जुन भन्नुभएको NGO, INGO, Barbara foundation, America interest, तब त्यस्तो सबै नभइकन, त्यस्तो पैसाको ब्याकग्राउन्ड नभइकन कसै आज पार्टी खोल्न सक्छ?
हो हो हो, समता फाउन्डेसन भन्ने कुरा छ।
सक्छ? सक्दैन। कि तपाईँ विशुद्ध हर्क साम्पाङ जस्तो विशुद्ध तल्लो तल्लो लेभलबाट तपाईँ 10-10 वर्ष लडेर आएपछि तपाईँले चाहिँ नि पार्टी खोल्न सायद सक्नु होला, जुन हर्क साम्पाङ आइसकेको सकेको छैन। हमालजीले तल्लोबाट काम गर्नुभएको छ, तर उहाँले पनि पार्टी त खोल्न सक्नु भएको छैन।
हो
बालेन शाह माथि टुप्लोकै आएको छ, तर शक्ति लिएर आएको छ, मेयर भएको छ, उसले पनि खोल्न सकेको छैन नि।
हो, पार्टी खोल्ने कुरा मात्रै छ तर पार्टी घोषणा भइसकेको छैन।
अब यहाँ एक महिनामा आएको एउटा समूहले सडनली पार्टी नै खोल्छु भनेर भन्छ भनेदेखि त्यो पैसा कहाँबाट आयो? है, फर्स्ट शङ्का त्यहाँ आउँछ। देशभित्रबाट आएको भने देश त खोक्रो छ, कसले दिने पैसा?
हो
व्यापारी इन्डस्ट्री अहिले यिनलाई त दिँदैन, एमाले देलान्, माओवादीलाई देलान्, कङ्ग्रेसलाई त्यो दिन्छन् पनि, तर यिनीलाई त कसले दिन्छ भन्दाखेरि अब चाहिँ मलाई शङ्का लागेको नि, जुन मान्छे भन्थ्यो नि आइएनजिओ, एनजिओ, यो फाउन्डेसन, त्यो फाउन्डेसन, यसको इन्ट्रेस्ट, यो मुलुकको, मैले भने त्यो हुनै सक्दैन माथि।
हो
तर हेर्दाखेरि त जेनजीको ग्रुपले सानो समूहले एक महिना मात्र भएको छ यिनीलाई चिनिएको, त्यसमा चाहिँ नि पार्टी नै खोल्छु भने त मलाई त पुरा अब चाहिँ शङ्का पऱ्यो चाहिँ नि पैसा कहाँबाट आयो?
हो
हेर्नुहोस्, हामीले शान्ति र विकासलाई नागरिक समाज खोल्यौँ, माओवादीको टाइम थियो, हामीले माओवादीले चाहिँ कसरी ल्याउने भनेर हामीले खोल्यौँ, ज्ञानीहरूको टाइम थियो।
हो,
त्यो टाइममा हामीले चाहिँ खोलिकन चाहिँ हामीले हामी त पैसा थिएन, यही हाम्रो क्लिनिकमा मिटिङ हुन्थ्यो, हामीले पकेटबाट खल्तीबाट चाहिँ माने लुकुवामा बन्दीमा खाम बन्दी कसले अब धेरै काममा अब कोही दिन सक्ने छ, कोही दिन नसक्ने छन्, हामीले 100, 200, 300, 500 हाल खाम बन्दी दिन्थ्यौँ अनि हामी त्यसबाट हामी चलाउँथ्यौँ। तर त्यसमध्येबाट एकजना त्यसको महत्त्वपूर्ण व्यक्ति चाहिँ नि पछि हामी चाहिँ अलिकति अलग हेरेर हामी पनि अलिकति म सेलाएको थियौँ, अब माओवादी आइहालेको थिएँ, सेलाएका थियौँ, उनले त खोलेर त अनि के त ठुलो अफिस खोलिकन उनले त अर्को नामबाट चाहिँ अर्को नागरिक समाज खोलिकन अगाडि बढे। बुझ, उनको चाहिँ नि अफिसको भाडा कति थाहा छ?
हजुर।
1 लाख रुपियाँ पर मन्थ।
अनि यही अवस्थामा हामी चुनावमा जाँदैनौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो भन्दैछन्।
कसरी आउँछ त अब? जब ल्याउने चान्स थियो त्यही दिन राति अन्तरिम संविधानमा गएर चाहिँ भोलिपल्ट चाहिँ चुनाव यसको लागि हुन्छ भन्दा सिद्धिहाल्थ्यो नि, सिद्धियो थियो, त्यत्रो आन्दोलन गरेका थिए, त्यो चाहिँ नि कम्प्लिट तुवाइदिए, खत्तम नै पारे, कसो षड्यन्त्र भयो मलाई थाहा छैन, खत्तम नै पारे। अब अहिले आएर चाहिँ नि अब पार्टी खोल्ने, नयाँ पार्टी, भर्खर जन्मिया पार्टी, उसले गएर संसदीय चुनावमा लड्ने कुनै दिन, लडेपछि भित्र गए चाहिँ नि उसले चाहिँ नि 2/3को मत ल्याउने, अनि उसले चाहिँ नि चेन्ज गर्ने, के भने यो के के माने के बचपना कुरा गरेको यो। त्यसै नि अब मलाई लागेको चाहिँ कहीँ न कहीँ एनजिओ आइएनजिओहरू घुसेका छन् कि भन्ने शङ्का लाग्यो। पार्टी त्यसै पैसा नभए खोल्न सकिँदैन,
हजुर। डाक्टर साहब, काङ्ग्रेसका सभापति पनि अब 15औं महाधिवेशनपछि म नेतृत्व छाड्छु भन्दैछन्। खैर उनले एउटा कुरा झुट बोले कि मेरो घरमा जुन पैसा देखेको भनेको छ त्यो एआईको भिडियो पनि भनिराखेका छन्।
त्यो रबिस हो, त्यो रबिस हो। उनले जुन भने नि म नेक्स्ट अधिवेशनमा चाहिँ म छोड्छु भनेका छन् नि, अनफर्चुनेटली त्यो नेक्स्ट अधिवेशन आउनु अगाडि नै संसद बिउजिन्छ।
हो
हेर्नुहोस्, संसद बिउजिने बित्तिकै रामचन्द्र पौडेलले कङ्ग्रेसलाई बोलाउनु परिहाल्छ, बोलाउने बित्तिकै शेरबहादुर देउवा आउँछन्, उनले छोड्छन्, प्रधानमन्त्री पाइहाल्छ। उनले ज्योतिषीले बनाएको कुरा त पुग्छ पुग्छ।
हेर्नुहोस्, ज्योतिषीले भनेको कुरा पुग्छ आखिरमा। मेरो विचारमा यो अवस्थामा नै पुग्छ। उनीहरूले
भनेपछि अब काङ्ग्रेसका सभापति नै प्रधानमन्त्री बन्दैछन् त डाक्टर साहब, संसद पुनर्स्थापना भयो भने?
मेरो एनालिसिसमा चाहिँ हेर्दाखेरि संसद पुनर्स्थापना भयो भने होइन कि हुन्छ हुन्छ, अरू उपाय नै छैन। सुप्रिम कोर्टलाई अरू उपाय, उनको आसेपासे त्यो न्यायाधीश छोडौँ, त्यही पनि ओभरअल न्यायको कानुन हेर्दाखेरि चाहिँ नि संसद यो संविधानमा टेकेर जुन शपथ खाइन् सुशीला कार्कीले, उनले बुझ्नु पर्थ्यो कि यो संविधान टेकेर मैले खान हुँदैन, मैले अन्तरिम संविधानको लागि भनेर जेनजीको आन्दोलनमा म प्रधानमन्त्री भए भन्न पर्थ्यो।
हो
तर पुरानै संविधानमा टेकेर गर्ने बित्तिकै त रामचन्द्रले पनि त्यही गराइदिए, उनले पनि त्यहाँ शपथ खाइदिने। अब सुप्रिम कोर्टले भन्छ त्यो संविधान टेक्ने बित्तिकै तिमी त प्रधानमन्त्री हुनै सक्दैनौ, सिधै कुरा।
हो।
अनि यो कुरा सुशीला कार्कीको थाहा नहोला, उनी त चिफ जस्टिस भएको मान्छे हो, उनले फैसला गरेको छ, फैसला सुनाएको छ उनले। भने कति धोका हेर्नुहोस्, कति धोका हो यो।
भनेपछि सुशीला कार्कीले पनि धोका दिनुभयो नि डाक्टर साहब जेनजी युवाहरूलाई त?
धोका दिनु भएन, देखिसक्यो नि, देखि यो कुरो अनुमानको कुरा होइन, देखिसक्यो नि। जेनजीको लागि त सबैले धोका दिए, जो जेन मात्र किन
को कोले चाहिँ जेनजीको लागि धोका दियो डाक्टर साहब? कसले हाइज्याक गर्यो जेनजीहरूको आन्दोलन, अथवा को को घुसपेट भए, कसले चाहिँ यसमा तर मारे?
जेनजीलाई हेर्नु, जेनजीलाई सबभन्दा पहिले जेनजीलाई जेनजीकै व्यक्तिहरूले धोका दिए पहिले, किनभने उनीमा कुनै प्लानै रहन्छ, कुनै पोलिसी रहन्छ, नेतृत्व पनि उनको चयन भएको रहन्छ। उनले खालि सञ्जाल, यो अगर धोका दियो, सञ्जालले पनि धोका दियो। सञ्जालमा के भने एकदम महत्त्व दिइदियो, उनले चाहिँ फलाना ठाउँमा आउनु भन्दै सबैजना हुर्र पुगे, त त्यसपछि खित खत्तम। अब त्यो नरिवल माने भातको नरिवल के गर्ने भन्ने कुरा थाहा भएन नि त। त्यसले जेनजीको आन्दोलन जेनजीले नै पहिला, अब त्यो बच्चामा स्कुले बच्चालाई के भनौँ, त्यो कलेजका व्यक्ति बच्चालाई म के भनौँ, युनिफर्ममा गएका छन्, किताब च्यापेर गएका छन्, तिनलाई त भन्दिनँ।
हजुर
त जसले आह्वान गरे तिनले नै धोका दिए। कोही भन्छ म यहाँ थिइनँ भन्छन्, किन नभए त? कोही भन्छ होइन हामी यो संविधान टेकिरहन्छ भने त्यो के कसरी भन्न सके त त्यो? कि नम्बर 1 उनले आफै धोका दिए।
हजुर।
नम्बर 2 उनले जो जो माथि विश्वास गरेका थिए तिनले आफ्नो मान्छे घुसाए, प्रधानमन्त्री आफ्नो घुसाए, आफ्नै चाहिँ समर्थन घुसाए, गृहमन्त्री आफ्नै घुसाए, रिजल्ट चाहिँ आफ्नो मान्छे घुसाए सिधो। नम्बर 3 हाम्रो समयको यो सञ्चार मन्त्री पनि म सुन्छु उनी पनि फाउन्डेसनबाट आएका छन्, काम गरेका थिए अरे।
हो हो, बारबरा फाउन्डेसनको संस्थापक सदस्य भन्ने कुरा छ।
उनी फेरि त्यति मात्रै होइन, म त्यसमा एउटा कुनै एउटा फोरममा चाहिँ कङ्ग्रेस चाहिँ फोरमले थियो,
हो
उनको त्यहाँ कुन चाहिँ त्यो मिडियाको कुन चाहिँ कङ्ग्रेसको चाहिँ त्यो प्लेटफर्म रे, जस्तो हरेकको प्लेटफर्म, एउटाको एमालेको प्लेटफर्म छ, एउटा माओवादी प्लेटफर्म छ, त्यस्तो प्लेटफर्म आएको पनि सुन्छु।
हो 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 हो, उनी विधानमा अब प्रतिनिधि, काङ्ग्रेसको प्रतिनिधि भएको कुरा पनि सार्वजनिक भएको छ डाक्टर साहब।
बस भनेपछि अब त्यहाँ पनि यसो जेनजीले आफै धोका आफूलाई दिए त जेनजीमाथि ठुलो धोका भयो, जस जसमाथि उनले विश्वास गरे र भनेर तपाईँले समर्थन गरेपछि हामी एक्सेप्ट गर्छौँ भनेर जुन भने नि, यी सिम्पल केटाकेटीहरू थिए, सिम्पल थिए, बुझेन षड्यन्त्र, बुझेन अर्को चाहिँ नि त्यो चाहना, उनको आफ्नो एम्बिसन बुझेनन्। ओके भने सुशीला कार्की ओके, अब अर्याल ओमप्रकाश अर्याल ओके, सञ्चार मन्त्री ओके भन्दै गए। अनफोर्चुनेटली आफ्नो मान्छे कोही पनि हालेन, हाल्न पर्थ्यो। उनको चाहिँ बुद्धि भावे, उनको साँच्चीकै त्यो अब आन्दोलनलाई चाहिँ सफल बनाउनु थियो भनेदेखि उनले हाम्रो मान्छे 3 जना 4 जना राख्नुपर्छ, किनभने हाम्रो मुद्दा यताउति गर्न पाइँदैन, हाम्रो 1 2 3 4 5 6 जुन छ त्यसलाई कुनै हालमा यताउति गर्न पाइँदैन भनेर पहिलो दिनदेखि नै गर्नु पर्थ्यो। अनफोर्चुनेटली त्यो नगरेर खुट्टामा ढोगेर चाहिँ टिका लगाएर उनले दिइदिए, खत्तम भयो, that's the end of it है। र त्यस्तै मात्रै होइन, म त भन्छु कि आर्मीको पनि 2 जना त्यहाँ हुनै पर्थ्यो, आर्मीले मनोनित गरेको 2 जना त्यहाँ हुनुपर्थ्यो, आर्मीको मान्छे होइन, सिभिलियन आउनु पर्थ्यो त्यहाँ।
हजुर हजुर हजुर। डाक्टर साहब, अब आर्मीको कुरा गरिरहँदाखेरिमा तपाईँले अब आर्मीको कुरा हामीले धेरै बहस पनि गरेका छौँ, आर्मीको भूमिका कस्तो रह्यो त्यसमा डाक्टर साहबले भनिदिनु होला। सँगै आर्मीले जेनजी आन्दोलनपछि पहिलो पटक पत्रकार सम्मेलन गरेर धेरै कुरा भनेको छ। आर्मी भन्दैछ हामी राजनीति गर्दैनौँ, त्यति बेला हामीलाई भौतिक संरचनाभन्दा मानवीय क्षति नहोस् भन्ने हाम्रो चाहना थियो, त्यही अनुसार नेपाली सेनाले काम गर्यो र नेपाली सेनाले दमकल पनि महानगरसँग समन्वय गरेर काम गरिराखेका थियो। दमकलको विषयमा हामीले आगो निभाएका पनि हौँ। लगायतका धेरै विषयहरू पत्रकार सम्मेलनमा भनेको छ। डाक्टर साहब, तपाईँले कसरी हेर्नुभयो पत्रकार सम्मेलन नेपाली सेनाको कस्तो भूमिका गर्यो आर्मीले?
आर्मीको भूमिकामा पहिलाको म तपाईँलाई भन्छु के भनेदेखि तपाईँको यो जसले हेर्छ नि यो युटिभी एभरेस्टलाई, उनले प्लिज यो एउटा कुरा गर्नु, आर्मीलाई कन्ट्रोभर्सीमा नल्याइदिनुहोस्।
हजुर
जानी जानी आर्मीलाई नभए भने खोट लगाए चाहिँ नि आर्मीमाथि पनि जनताको आस्था गिराउने काम प्लिज नगरिदिनुहोस्।
हो
किनभने नेपालमा अगर कोही संस्थामा हाम्रो आस्था टिकेको छ भने आम नेपालीको कुनै आपद विपद पर्दाखेरि एउटै संस्था मात्रै बाँकी रह्यो जसमा जनताको त्यो आस्था छ।
हो
त्यसमाथि पनि अहिले धक्का दिने काम गर्यो, ओ आर्मी यसो नचाहिने काम गर्यो, आर्मी यति मान्छे मार्यो।
हो हो। माओवादी अध्यक्ष प्रचण्डले त नेपाली सेनालाई हामीलाई बचाउने सेनाले किन सिंहदरबार अदालत बचाउन सकेन भन्नुभयो फेरि।
अब उहाँले नै बुझ्नुहोस् कि उहाँको चाहिँ त्यो त्यत्रो संरचना उहाँले भत्काउनु जानु माओवादी उहाँले आफै विध्वंस गरेर त्यहाँ बिर्सिनुभयो। विध्वंस गर्दाखेरि के मनस्थितिमा गरिन्छ उहाँले बुझ्नु बिर्सिनुभयो। प्रचण्डले भन्न त सुहाएन भयो त्यो कुरा चाहिँ कमसेकम माने रवि लामिछानेसम्मले भने त्यो म मान्दछु कि उनले त विध्वंस केही गरेको छैन। तर प्रचण्डले भन्नु त्यत्रो संरचना भत्कायो त प्रचण्डले, के बाँकी राख्यो प्रचण्डले? इन्फ्रास्ट्रक्चर ध्वस्त पार्यो त नेपालभरिको। त्यो आज त्यसले बोल्ने नचल्ने कुरा गर्छ, त्यसो हुँदैन। आर्मीको चाहिँ नि आर्मीलाई नै आर्मीले असाध्यै बुद्धिपूर्ण हिसाबले अगाडि बढेको थियो त्यो दिन।
अब आर्मीलाई के भन्नुहुन्छ डाक्टर साहब, कस्तो रह्यो आर्मीको भूमिका?
उनले चाहिँ सिभिलियन अर्डर पर्खेर बसेको थियो। उसले आफै निस्किदिएको भएदेखि हामी सैनिकीकरण भने यही अब प्रचण्डले बनाएको गरेर अरू पनि उफ्रिन्थे अनि चाहिँ जनताको मन टोटली चाहिँ आर्मीको अगेन्स्टमा गर्थे अनि यिनकै चाहिँ बोलाबाला हुन्थ्यो। कुरा बुझ्नु भएन? कति चलाकी छैन आर्मीलाई। यिनले यो अहिलेका दलहरूले आर्मीलाई पनि जनताको नजरबाट गिराउन सक्यो भने त उनको त कम्प्लिट बोलाबाला भयो नि त। अनि नेपाललाई बचाउने कसले? यिनले जे पनि गरे हुन्थ्यो। आज अस्तिको जेन्जीको आन्दोलनमा त्यो विध्वंस कसले बचायो हामीलाई? आखिरमा को निस्किनु पर्यो?
हो हो
आर्मी। हामी भनेको चाहिँ हामी सुरुमा हामीले ऊ सिभिलियनले अर्डर नदिएको निस्केन, ऊ निस्किन सक्थ्यो, निस्किएपछि के हुन्थ्यो?
हो
सैनिकीकरण गरे भन्थ्यो, हो त। त जब निस्क्यो उसले भनेको छ 6देखि 8 घन्टामा सबै साम्य गार्मी र देशव्यापी रूपमा हामीले 2 कि 3 दिनमा 26,000 चाहिँ हामी फौजलाई परिचालन गरेर हामी साम्य पार्यौँ। त्यो एकदम सत्य कुरा हो त्यो। र उसले हो कहाँ के गर्यो? पुलिसको जिम्मा हुन्छ म्याक्सिमम्। आर्मी निकालेपछि आर्मीको के हुन्छ? हतियार के हुन्छ आर्मीको? पुलिसको त डन्डा पनि हुन्छ, रबर बुलेट पनि हुन्छ, पुलिसको त टियर ग्यास पनि हुन्छ, अनि बन्दुक हुन्छ।
हो
आर्मीको के हुन्छ? बन्दुकबाट सुरु भएर ग्रेनेड सेनेड बमसम्म हुन्छ।
हो
आर्मी निकालेपछि आर्मीलाई लट्ठी दिएर निकाल्दैन कोही पनि। आर्मी भनेपछि त आर्मी त बन्दुकै हो। तर उसले कति राम्रो भन्यो भनेदेखि हामीले त्यो दिन निस्केर चाहिँ नि हामीले चाहिँ नि त्यहाँ गरेको भएदेखि मान्छे मर्थे, कति नेपाली मर्थे।
हो हो
त्यो नगरेर बरु उनले भन्ठाने कि चाहिँ नि बरु घरमा आगो लागोस्, मान्छे मर्नु भएन।
हो
भने कति बुद्धिमान हो। धेरै ध्वंस भयो, विध्वंस भयो, धेरै क्षति भयो।
भयो, धेरै क्षति पनि भएको छ।
तर त्यो क्षति जुन छ नि त्यो क्षति बरु पूर्ति गर्न सकिन्छ पछि गएर।
हो
10 वर्ष लाग्ला। मान्छे मऱ्यो भनेदेखि उसको चाहिँ श्रीमतीलाई, उसको आमालाई, उसको बाबुलाई के सम्झाउने भन्नुहोस् त मलाई।
हो
भनेदेखि आर्मीले यति बुद्धिमानी चाहिँ आर्मी चलेको छ। प्लिज जनतालाई भन्छु, प्लिज आर्मीलाई कन्ट्रोभर्सीमा नल्याउनुहोस्। अहिले आर्मीमा गलती होला, आर्मीभित्र के के होला, तर आर्मी आज नेपालले हेर्दाखेरि आर्मी एउटा चाहिँ नि हाम्रो लागि एउटा आस्थाको केन्द्र छ।
हो
त्यसमाथि अहिले फेरि आँच ल्याउने काम, आर्मीले चाहिँ फेरि बदनामी गर्ने काम, आर्मीलाई चाहिँ फेरि ए यो त आर्मी चाहिँ नेपाललाई किन चाहिन्छ जस्तो काम, त्यो चाहिँ नि गरिदिनु भएन। त्यो गर्ने बित्तिकै चाहिँ नि नेपाललाई ठुलो क्षति हुन्छ। किन आर्मी अस्ति विध्वंस हुँदाखेरि आर्मी चुप्लाएर ननिस्किँदा के हुन्छ ब्यारेकबाट? हेर्नुहोस्, राजा वीरेन्द्रले पनि माओवादीको युद्धमा राजा वीरेन्द्रले, गिरिजाले राजा वीरेन्द्र भन्नुको चाहिँ आर्मीमा, किन आर्मी प्यारिस, राजा जति संवैधानिक भए पनि प्यारिसमा अन्डरमा आर्मी थियो।
हो
सो गिरिजाले आर्मी माग्ने गयो, वीरेन्द्रले के भने म आर्मीले जनता मार्न म दिन्न भनेर वीरेन्द्र नदिएपछि अनि गिरिजा चाहिँ नि वीरेन्द्रसँग क्रुद्ध भएको थियो। भने मतलब आर्मी निकालेपछि डन्डाले निस्दैन, टियर ग्यासले निस्दैन, ऊ बन्दुकले निस्किन्छ।
हो
त्यसैले आर्मी निकाल्नुमा चान्चुने कुरा होइन, तर निकाल्नै पऱ्यो भनेदेखि तपाईँले बुझ्नुपर्छ कि किन निकालेको, त्यो सबै कन्ट्रोल गरेर निकाले हुन्छ। कन्ट्रोल गर्दाखेरि उसले बुद्धिमानी के गर्यो भनेदेखि जनताको जनको चाहिँ क्षति भएन, धनको क्षति भयो केही हदसम्म। त त्यो पनि 4 देखि 6 घन्टामा उसले रोक्यो। प्रचण्डको चाहिँ के मुखले बोल्छ, यो आफै कालो मुसो दलेको मुख छ प्रचण्डको, विध्वंस गर्नेमा छ। आज उसले आर्मीलाई चाहिँ त्यो नचाहिने कुरा लान्छना लाउने, अनि यस्तै यस्तै लान्छना लाएर त्यो ओलीले के भने, अब बिचरा पुलिसहरूले कुनै अवस्था गोली चलाए अरे, चलाए, ओली के भन्छन्, मैले चलाउनु भएको थियो र ल प्रधानले तिमी आफू जिम्मा नलिने।
हो
अब त्यो बिचरा त पुलिसको त्यो जवान हवलदार या सिपाहीलाई चाहिँ नि उसलाई चाहिँ अर्डर दियाउँछ माथिबाट ठोक भनेर, उसले ठोक्यो।
उसको दोष त होइन, दोष त तिम्रो हो, तिमी त प्रधानमन्त्री हो है। हेर्नुहोस् कति चलाक यिनीहरू, आफू दोष कोही नलिने। प्रचण्ड त्यत्रो विध्वंस गरेर आउँछ, अब अहिले आर्मीलाई चाहिँ नि सिंहदरबार कसरी जल्यो, अब सुप्रिम कोर्ट कसरी जल्यो त्यो भन्छ, ओली भन्छ मैले गोली चलाएर पुलिसले चलायो भन्छ।
हो
हेर्नुहोस् त के नचाहिने कुरा गरेको थियो, यो एकदम नचाहिने कुरा।
हो
उसले पुलिस चला त भनेन, तर मैले चलाऊ भने हो त तिमी प्रधानमन्त्री, अब त्यो बेलाको त्यो सुरक्षा फौज कसको अन्डरमा थियो त? तिम्रो अन्डरमा थियो नि त है। कस्तो कस्तो हेर्नु, कति चलाक नेताहरू, कति धूर्त, कति बेइमान नेताहरू। आफू के पनि जमाने राम्रो भयो भने सबै मैले गरेँ, नराम्रो भयो भनेदेखि सबै चाहिँ नि अरूले गरे।
हो
कस्तो नचाहिने कुरा है। त्यसले आर्मीलाई म फेरि भन्छु, हामीले सञ्चार मिडियाले पनि अहिले आर्मीलाई चाहिँ नि खोट लाउने कुरा, आर्मीलाई चाहिँ नि दोष लाउने कुरा, आर्मीलाई जनताको नजरमा गिराउने काम चाहिँ प्लिज हामीले नगरौँ। किनभनेदेखि मैले हेर्दाखेरि आर्मीले यसपालिको आन्दोलनमा असाध्यै राम्रो बुद्धि पुर्याएर अगाडि बढेको छ। कोरोनामा त्यत्रो बेलामा आर्मीले चाहिँ के सब जलाउने आर्मीको काम हो त भन्नुहोस् त मलाई?
हो
होइन, आर्मीले सब जलाएको छ। बाढी पीडितमा सबभन्दा पहिले आर्मी नै पुगेको हुन्छ, बस खस्छ त्रिशुलीमा सबभन्दा पहिले आर्मी नै पुगेको हुन्छ।
हो।
भनेदेखि त्यस्तो काम गर्छ आर्मी हाम्रो लागि। हामी आर्मीलाई चाहिँ नि खोट लगाउन थाल्यो, फेरि कसले गर्छ? यही नेतागणहरू। त्यसो गर्नु हुँदैन
आर्मीलाई बदनाम गराएर आफ्नो रोटी सेक्ने चाहना छ पुराना दलहरूको चाहिँ।
बस। त त्यो गर्दा कति हानि छ भने आफ्नो रोटी त सेक्लान्, त मुलुकलाई कति हानि हुन्छ। भोलि आर्मीले ठिक छ, हामी चुप लाएर बस्छौँ, हामी ब्यारेकमै बस्छौँ, ल जे मन लाग्छ गर भन्यो कि आज भोलि के होला नेपालको कुन अवस्था शान्ति सुरक्षाको। आज आर्मीले ठिक छ हामी अब निस्किन्नौँ, हाम्रो ब्यारेकमा बस्छौँ ल जा भन्यो, के होला अवस्था? त लकिली आर्मीको धर्मले चाहिँ नि नेपाललाई चाहिँ उनको चाहिँ शपथ खाएको चाहिँ नेपाल आमाको रक्षा गर्छ भन्ने हुनाले उनले भित्र होस् कि बाहिर होस् उनले आर्मी देशलाई बचाउनै पर्छ। अस्ति पनि त्यही गरे, तर डेमोक्रेसी हुन्जेलसम्म उनले डेमोक्रेसीको अन्डरमै काम गर्छ।
हजुर
तर डेमोक्रेसीले नै मुलुकलाई खतम पार्न गयो भनेदेखि फेरि उनले निस्किनै पर्छ, उपाय छैन।
डाक्टर साहब, अब बालेन शाहको कुरा गरौँ। बालेन शाहले अब जेनजी आन्दोलनमा त कस्तो भूमिका गरे, उनको शङ्कास्पद छ भन्ने विषय उठिराखेको छ।
हो
उनको अस्ति कार्यपालिका बैठकमा चाहिँ वडाध्यक्षसँग अलिक घम्साघम्सी पर्यो। वडाध्यक्ष भन्दैछन्, मेयर साहब तपाईँ यत्रो भयो आएको काठमाडौँ महानगरमा, अहिलेसम्म भवन बनाएको छैन, भाडाकै भवनमा महँगो भवनमा हामी बस्नु परेको छ, बैठक गर्नु परेको छ। भवन बनाउने कुरामा उनले कि अब भवन बनाउनलाई म तिहारलाई अगाडि आइज त भनौँ, यस्तो खालको जवाफ दिएका छन्।
के अरे
तिहारलाई अगाडि सर भनौँ त म त्यसो भए भनेर उनले जवाफ दिएका छन्। अगावै हुँदैन भन्ने कुरा उनको, तिहारलाई म अगाडि सर्न भनौँ त त्यसो भए तिहारपछि गर्ने भन्ने उनको कुरा छ। अब यस्तो अवस्थामा बालेन शाहको जेनजी आन्दोलनमा भूमिका, उनको शैलीलाई लिएर अलिक प्रश्न चिन्ह अलिक बढी उठिरहेको छ डाक्टर साहब पछिल्लो समयमा।
मलाई के लाग्छ भने बालेन शाहको पनि किन उनी प्रायः गरी चाहिँ जनतामा आएर बोल्दैनन्, उनको चाहिँ नि सायद यो यस्तो नचाहिने त्यहाँ कुरा बोलेर उनले पनि बिगारेछन्। उनी ऱ्यापर त हो, ऱ्यापर त गर्ने हो, तर यो बोल्ने कुरामा चाहिँ नि उनको जे पनि ट्विटमा आउँछ, जे पनि सञ्जालमा आउँछ, लेखेर आउँछ, बोल्दैनन्।
हो
अब बोल्दाखेरि देख्यो यो अवस्थामा बोल्दा रहेछन्।
हो
ओलीको शैलीमा गइसक्यो बालेन शाह पनि। त्यो बालेन शाह यसपालि चाहिँ के हो भने उनको पनि धेरै खस्क्यो। अब जुन बालनको जुन चुरीमा थियो 3 वर्ष अगाडि, कम्प्लिटली खस्क्यो, बालनको खस्किँदै गइरहेको छ।
हो हो
र जेनजीको आन्दोलन उनले नङ्गे नै पारिदियो, किनभने उनले कतिसम्म चाहिँ नि जेनजीकैहरूलाई धोका दिए भन्ने कुरा चाहिँ त्यहाँ प्रश्न बुझिन्छ। उनी जति सपार्न खोजे पनि त्यो औ होइन जेनजीको मुद्दा हामीले समात्दा छौँ, हो मुद्दा समात्यो, मान्छे घुसायो नि मन्त्री बन्नुमा तिम्रै मान्छे सबै भनेको। त्यसरी बालनको पनि एकदम रवैया चाहिँ नि हेर्दाखेरि उनी अब जनताको नजरमा धेरै गिरे। एक जमाना थियो बालनको अगेन्स्टमा यति बोल्नुहोस् त सञ्जाल तपाईँको आइलाग्थ्यो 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 जाइलाग्थ्यो।
हो।
अब चाहिँ त्यो गयो, त्यो दिन त गयो फेरि। त्यसले बालनको पनि गयो।
अब हर्क साम्पाङको कुरा डाक्टर साहब, हर्क साम्पाङ हिजो काठमाडौँ आइपुग्नु भएको छ। हिजो उहाँले हार्दिक होटलमा पत्रकार सम्मेलन पनि गर्नुभयो। अब हर्क साम्पाङले मैले चाह्यो भने चाहिँ मलाई देशको नेतृत्व दियो भने म सबै भ्रष्टाचारलाई ठेगान लगाउँछु पनि भन्दैछन्।
यो त सुशीला कार्की त्यही भनेकी थिइन्, 5 दिनमा सबैले समात्यो भनेको थिएँ। यो भन्ने कुरा एउटा हुन्छ, गर्ने कुरा ठाउँमा पुगेपछि अर्कै हुन्छ। हर्क साम्पाङले म के देखेँ भनेदेखि उनले उनको पृष्ठभूमि हेऱ्यो भनेदेखि धेरै काम गरेका हुन्। उनी कुनै पावरमा नगइकन 10-10 वर्ष नि कुटाई चुटाई पिटाई खाएर माने प्रशासनमा खुवाएर पनि काम गरे र मेयर पनि चुनिए, उनले फल पनि पाए।
हो
मेयर भएपछि राम्रो काम गरे, तर उनले अलिक बढ्ता हतारिँदा रहेछन्, माथि पुगिहाल्ने एम्बिसन ज्यादै फास्ट ट्र्याकमा गएछ कि, उनको एम्बिसन फास्ट ट्र्याकमा गएछ कि, अलिक स्लो ट्र्याक हुनुपर्छ माथि पुग्नुको लागि।
हो
फास्ट अस्ति आन्दोलनमा हुने बित्तिकै फामफाल्दै आइपुगेर प्रधानमन्त्रीको लागि म क्यान्डिडेट भन्ने, अब फेरि म चाहिँ यस्तो भन्दैछन्।
हो
नै हर्क साम्बाङ चाहिँ अलि फास्ट ट्र्याकको एम्बिसन र अलि उत्ताउलो पनि देखायो कि त्यो चाहिँ नि माथिल्लो तहको नेताले त्यस्तो देखाउँदैन।
हजुर
त्यो हर्क साम्बाङले आफ्नो चाहिँ नि छवि चाहिँ नि जति राम्रो छवि थियो उनको, त्यो छवि उनले बिगारे।
हजुर। डाक्टर साहब, अब हामी अन्तिममा छौँ। जेनजी घाइते युवाहरूले अहिले पनि प्रधानमन्त्रीलाई भेट्नको लागि सिंहदरबार पुगिराखेका छन्, कतिले भेट्न पाएका छैनन्। जेनजी घाइतेहरू र परिवारहरू विक्षिप्त अवस्थामा छन्, देश अन्यलको अवस्थामा छ, चुनाव होला कि नहोला भन्ने कुरा छ। प्रधानमन्त्रीज्यूले अब भ्रष्टाचारीका फाइल खोल्न हामी खोल्छौँ, खोल्नेछौँ भनेर भनिराख्नु भएको छ। अलि अन्यलपूर्ण अवस्थामा देश छ। डाक्टर साहब, निकास के देख्नु भएको छ यहाँले, कसरी जानु पर्ला?
निकास त सोझै छ, निकास त अस्ति त्यत्रो चान्स गुमायौँ, देशको एउटा चान्स आएको थियो यति वर्षमा, 62को आन्दोलनपछि 82मा 20 वर्षमा कत्रो चान्स आएको थियो हेर्नु। 10-10 15-15 वर्ष नेपालमा चेन्ज आउँछ कि, 7 साल भयो 17मा गयो चेन्ज आयो, अब राम्रो होस् कि नराम्रो होस्, 17बाट हाम्रो गयो 36 सालमा जन्मसङ्ग्रह भयो लगभग त्यो 17देखि त्यहाँ हो कि, 17बाट चाहिँ 46 सालमा अर्को फेरि चेन्ज आयो, 46 पछि आयो 57मा फेरि आयो।
36 हो हो हो
त्यो लगभग 8-10 वर्ष 10-15 वर्षमा चेन्ज भइरहेको छ नेपालमा। 62 यता 20 वर्षमा ठुलो काया पलट गर्ने चाहिँ नि चान्स आयो त नेपालमा, त्यो गयो।
हो
अब के भनेदेखि अब के गर्ने भन्दाखेरि नि अहिले पनि संसद बिउजिएपछि दलहरूलाई बुद्धि छ अहिले पनि भने उनीहरूले अहिले नै संशोधन गरेर संविधानलाई पुनर्लेखन जस्तै गरिकन चाहिँ नि कार्यकारीतिर जाउँ, कार्यकारीतिर मात्रै 84को चुनावमा कार्यकारीतिरबाट जाउँ, अहिलेको चुनाव 5 महिनाको लागि वास्ता नगरौँ। संसद बिउज्यो भने बिउजेन भने त कार्यकारी अहिलेको चुनावमा जानै पर्यो।
चुनावै जानु पर्यो फागुन 21मै।
ओके, तर मेरो विचारमा संसद बिउजिन्छ, बिउज्यो भनेदेखि चाहिँ नि नम्बर 1 कार्यकारीतिर जाने, नम्बर 2 त्यही हिसाबले चाहिँ नि अगाडि बढ्नुको लागि चाहिँ नि त्यो हिसाबले त्यो इलेक्सन कमिसनमा त्यही हिसाबले सबै मिलाउने र त्यो संविधानमा चाहिँ नि सांसद पनि कतिवटा राख्ने भन्ने कुरा त्यो निर्णय गरौँ, प्रदेश चाहिँदैन भन्ने कुरा निर्णय गरौँ। तर त्यो गर्ने कसले आँट गर्ला? दलहरू त गर्दैनन् उनीहरू त। त्यसो अहिले पनि म सुन्छु कुन चाहिँ प्रदेशमा त त्यहाँ चल्केर कङ्ग्रेस र एमालेको सुरु भइसक्यो, यत्रो आन्दोलनमा चेतेका छैनन्, कुटाइ खाए पिटाइ खाए घर जले चेतेकै छैन, अहिले पनि त्यहाँ चल्के सुरु गरेपछि भनेदेखि यी चाहिँ नि चेन्ज, यो कुकुरको चाहिँ पुच्छर ऊ हुन्छ नि बाङ्गिया हुन्छ नि,
हो हो, 12 वर्ष ढुङ्गामा राख्यो नि बाङ्गाको बाङ्गै भन्छन्।
बाङ्गे भए यो दलहरूको त्यस्तो अवस्था। तर अहिले पनि बुद्धि छ भने त्यो रौँलाई सोझाउनु पार्ने छ मन छ भनेदेखि कार्यकारीतिर जाउँ। सांसदहरू नेपाली कति धान्न सक्छ अब त्यो हिसाबले जानु पऱ्यो। कतिवटा सांसद कुन प्रदेशमा भन्ने होइन कि कतिवटा सांसद धान्न सकिन्छ, त्यसको आधारमा चाहिँ नि पपुलेसन जियोग्राफी सबै हेरेर भाग बन्डा गर्ने, 2 यता 1 यता त्यो ओ होइन 400वटामा चाहिँ नि हामी यो प्रदेशमा वृत्त बनायो के मध्य प्रदेशमा नि 50वटा सांसद चाहिँ 30वटा सांसद, त्यसरी होइन। अब चाहिँ कति टोटल धान्न सकिन्छ त्यसको आधारमा त्यसमा नै बाँडचुँड गर्ने गरेर सानो संसद बनाउँ र कार्यकारीमा जाउँ, त्यति गर्ने।
हजुर
र त्यो मन्त्रीमण्डलमा चाहिँ नि प्रधानमन्त्रीले बाहिरबाट चाहिँ नि आफ्नो चाहिँ नि चाहेको मन्त्रीहरू ल्याउँछन्, विज्ञहरूलाई ल्याउँछन्। अप्पर हाउस बनाउनुपर्छ। अप्पर हाउसमा ओन्ली फर नेपालको हितमा चाहिँ नि नन पोलिटिकल मान्छेहरूलाई त्यहाँ राख्नुपर्छ। र त्यति गरेपछि त्यो संविधानमा चाहिँ नि कार्यकारी चाहिँ नि भएपछि या मेल या फिमेलले राज्य गर्छन् र त्यसमा सेरेमोनियलमा चाहिँ नि हामीले अहिले आएर चाहिँ नि राज संस्थाको व्यक्तिलाई चाहिँ नि संवैधानिक कम्प्लिट संवैधानिक कार्यकारी चाहिँ वंशजीय चाहिँ नि हामी राजा स्वीकार गर्नुपर्छ। राजा भने अब राजाको प्रतिनिधि कोही हुन्छ स्वीकार गरौँला, नर्वे बेलायत जस्तै जापान जस्तै गरेर स्वीकार गरौँला।
हो
त्यति हो भने एउटा युनिटीको पनि प्रतीक हुन्छ र निर्दलीय व्यक्ति चाहिँ नि सरकारको प्रमुख हुन्छ। निर्दलीय व्यक्ति, आज दलीय व्यक्ति भएर हामीले एकदम बिगार्यो। किनभनेदेखि रामबहादुरको टाइमदेखि अहिलेसम्म हेर्दाखेरि दलीय व्यक्ति भएर हाम्रो चाहिँ विकासमा एकदमै हाम्रो हानि भइरहेको छ।
हो
त्यसैले अब त्यो हुनु भएन। त्यसैले लास्ट कुरा चाहिँ नि मृत्युदण्ड चाहिँ ल्याउनु पर्यो।
हजुर हजुर
मापदण्ड तोकिकन मृत्युदण्ड नेपालमा यो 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 योको लागि चाहिँ मृत्युदण्ड नै दिनुपर्छ। फाँसी नदिउँला त तर्साउनु त पऱ्यो नि, त्यो त हामीले गर्नै पर्छ। त्यसले यी यति सबै कुरा विचार गरेर अगर त्यो संविधानमा टोटल संशोधन पुनर्लेखन त नभए टोटल संशोधन हाइली संशोधन गऱ्यो भनेदेखि र चुनावमा गयो भनेदेखि होला। त यही संसदको लागि त्यही संसद, त्यही संविधान टेकेर, त्यही नेताहरूले बोलाएर, तिनीहरूलाई नि चलखेलले पैसा चलाएर, तिनीहरूलाई जिताएर फेरि त्यही संसद बन्यो भने त नेपाल त डुब्यो, कम्प्लिट डुब्यो, खतम, 5 वर्षपछि खतम हुन्छ।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
Thank you.